हेलो, आज चाहिँ म बाहिर गएको थिएँ। सो म हजुरहरूलाई के के ल्याएँ देखाउँछु। म चाहिँ एउटा सपमा गएको थिएँ अनि मैले यो पाएको। के अरे, पहिला मैले बक्सवाला लिएको थियो, त्यो चाहिँ अलिक सानो छ अनि त्यसको यस्तो लम्बाइ पनि छोटो छ कि। अनि मैले चाहिँ चाइनिज कम्पनीमा काम गरेको थिएँ नि त, त्यहाँ चाहिँ पुरै चाइनिजै चाइनिज थियो। अनि तिनीहरूले चाहिँ कस्तो यस्तो यस्तो राम्रो राम्रो युज गर्थ्यो कि, पिङ्क कलर, कलर नि कस्तो राम्रो राम्रो, अनि यस्तो युज गर्थ्यो। मलाई नि कस्तो काली होला जस्तो लाग्थ्यो कि। अनि मैले यो पाएँ, अरू अरू कलर थियो, मलाई यो कलर मन पऱ्यो, त्यसो भए मैले लिएर आएँ। कस्तो राम्रो। यो चाहिँ अब खाजा लिएर जान्छ नि त हामीले खाना, अनि त्यतिखेर युज गर्ने बक्समा हालेर। अनि त्यही कम्पनीमा भन्नाले यही किनेको ठाउँमा चाहिँ उही यो किरिङ थियो कि, यस्तो खालको, कस्तो क्युट है, कस्तो महँगो कि, तर मैले मेरो ब्यागमा झुन्डाउनु भनेर ल्याएको। अनि बबल टी खाएको थिएँ, कस्तो नमिठो। तारो भनेर किनेको हो, त्यो मेरो फेभरेट थियो कि। खै कस्तो लुसिया जस्तो छ। अनि एडिडास गएको थिएँ म, अनि त्यहाँ चाहिँ सेल लगाएको छ नि त। अनि यो क्याप किनेको पिङ्क कलरको, कस्तो राम्रो देखेको म, यो पिङ्कको रिफ्लेक्स परेर। अनि म भिक्टोरिया गएको थियो, अनि मैले यो किनेको। अनि त्यसपछि यो नि लिएको कि मैले अघि राखिहालेँ। यो चाहिँ पर्फ्युम हो, खै बास्ना, मलाई खासै पर्फ्युमहरू मन पर्दैन, तर यो सेल लगाएको नि त त्यहाँ, अनि राम्रै होला, मिठै लागेर लिएर आएको, यो र त्यो लिएर आएको। अनि यो जम्मा सेलमा राखेको थियो, कति डलरको यो, अनि राम्रो लागेर अनि मैले लिएर आएको। मलाई कस्तो राम्रो देख्छ यसले, मैले त्यहाँ ट्राई गरेको थिएँ। अनि त्यसपछि के अरे, के हो नाम पनि, यो चाहिँ मैले साथीकोबाट मनी प्लान्ट ल्याएको थिएँ। अनि मैले यत्तिकै पानीमा हालिराखेको थिएँ, मलाई यस्तो चाहिरहेको थियो। अनि सस्तोमा भन्नाले यो चाहिँ यस्तो बिग्रेको भएर अनि सस्तोमा राखेको रहेछ, अनि मैले लिएर आएको। कस्तो क्युट छ है, कस्तो राम्रो छ, तर यहाँ मात्रै यस्तो भयो नि त। यसलाई म कलर सलर गरेर यस्तो खतरा बनाएर मेरो मनी प्लान्ट रोप्छु, त्यसपछि त मेरो घरमा पैसै पैसा। अनि केमिस्टमा चाहिँ अहिले यो लारोस पोसेमा सेल लागेको छ नि त, यो चाहिँ $20मा। अनि यो चाहिँ यो पहिला कस्तो देख्थेँ कि मैले, अनि मैले यो नि हाफ प्राइसमा छ नि त, अनि सस्तो हो, तर यो एक्सपेन्सिभ छ, त्यही पनि हाफमा पनि एक्सपेन्सिभ छ। त्यही नै मैले ल्याएँ, अलिकति राम्री हुन्छु कि भनेर। अनि त्यसपछि यो मोइस्चराइजर पहिला मैले अर्कै लान्थ्यो, कस्तो महँगो थियो कि त्यो, अनि मैले लास्टै महँगो भएर त्यसलाई लाउन छोडेको थियो। अनि खोइ सबैले यो नि राम्रो हुन्छ भन्यो, अनि यो नि सेलमा थियो, अनि सेलमा भए नि कस्तो महँगो छ यो पनि, त्यही पनि मैले ल्याएँ, अलिकति राम्री हौँ न भनेर। यति नै हो। ए यता यता बस्छु, पैसा सक्दा सबै सकायो। किन यी बेलामा चाहिँ पैसा सकिसकिन थाहा नै हुन्न, घर आएपछि चाहिँ ला यति धेरै पैसा सकाएछ भन्छ कि। मिठो छैन, त्यही पनि पैसा परेछ नि त, खानु पर्यो नि होइन। यति नै हो। Thank you for watching.